करिब एक वर्षअघि सशस्त्र प्रहरी बल गठन गरिएको लेखा र कानुन समूह खारेज गर्न तयारी सुरु भएको छ। निवर्तमान सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठको कार्यकालमा मन्त्री परिषदको निर्णयबाट गठन गरिएको समूहगत प्रणाली खारेज गर्ने तयारीसहित सशस्त्र प्रहरी हेडक्वार्टरले आइजिपी एआइजी नारायणबाबु थापाको कमान्डमा पुनरावलोकन समिति गठन गरेको छ। केही दिनअघि गठित एआइजी थापा नेतृत्वको समितिले दिएको प्रतिवेदनका आधारमा समूहगत प्रणालीलाई खारेज गर्न अथवा निरन्तरता दिने भन्नेबारे निर्णय लिइने सशस्त्र प्रहरी बलका एक उच्च अधिकृतले जानकारी दिएका छन्। तत्कालीन सशस्त्र प्रहरी प्रमुख कोषराज बन्तले आफू निकटस्थ अधिकृतहरूलाई सजिलो बाटोबाट माथिल्लो ओहदामा लैजाने उद्देश्यसहित सशस्त्र प्रहरी नियमावली परिवर्तन गरेर समूहगत प्रणालीमा जाने व्यवस्था गरेका थिए। बन्तकै कार्यकालमा परिवर्तित नियमावली अनुसार 2074मा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदले समूह गठन गरेको थियो। देउवा नेतृत्वको मन्त्री परिषदले सशस्त्र प्रहरी बलको लेखा समूहतर्फ डीएसपी होम ज्ञवाली र कानुन समूहतर्फ युवराज अर्याललाई आफ्नो समूहको कमान्ड जिम्मा लगाएको थियो। तत्कालीन आइजिपीहरू कोषराज बन्तले समयदेखि दुर्जकुमार राईको कार्यकालभरि लगातार 5 वर्षभन्दा बढी कर्मचारी प्रशासन शाखा चलाएका डीएसपी होम ज्ञवालीलाई लेखा समूहतर्फको डीआईजी र युवराज अर्याललाई कानुन समूहतर्फ निर्विकल्प डीआईजी बनाउने उद्देश्यसहित समूह गठन गरिएको भन्दै संगठनभित्र आलोचना चुलिएको छ। समूह गठनका कारण साधारण समूहतर्फका अधिकृतलाई अन्याय परेको र सँगै भर्ना भएकाहरूले द्रुत गतिमा प्रमोसन हुँदा संगठनात्मक सिस्टम बिग्रने आवाज उठेसँगै वैशाख 5 गते प्रमोसनका लागि प्रकाशित सूचनाका लेखा र कानुन समूहलाई छुट्याइएको छ। लेखा र कानुन समूहमा सिस्म 2 र सिसम 3 का डीएसपीहरूले कमान्ड गरिएका छन्। उनीहरू एसपीमा बढुवा हुँदा साधारण समूहतर्फकै फौजमा आएका साथीहरू डीएसपी नै रहन्छन्। सशस्त्र प्रहरी बलका एक उच्च अधिकारी भन्छन्, त्यस्तो अवस्थामा जुनियरलाई सलाम र सपोर्ट गर्नुपर्ने अवस्था आउँछ, यसले राम्रो म्यासेज जाँदैन। सशस्त्र प्रहरी बलमा कानुनको ज्ञाता भनेर चिनिँदै आएका युवराज अर्याल सिसम 2मा साधारणतर्फ इन्सपेक्टरमा भर्ना भएका थिए। अहिले लेखा समूहको प्रमुख रहेका होम ज्ञवाली सिसम 3 का इन्सपेक्टर हुन्। लेखा र कानुन समूहतर्फ प्रमोसन हुँदा अर्याल र ज्ञवालीलाई नै बढुवा गर्नुपर्ने विकल्प देखिँदैन। युवराज अर्याल र होम ज्ञवालीको नाम लेख्ने मात्र बाँकी छ। बढुवामा उनीहरूको प्रतिस्पर्धा नै कोही छैनन्। सशस्त्रका एक उच्च अधिकृत भन्छन्, संगठन भन्दा पनि व्यक्तिगत स्वार्थलाई हेरेर ल्याइएको हुनाले समूह खारेजीको विकल्प देखिँदैन। शैलेन्द्र खनाल सशस्त्र प्रहरी प्रमुख भएसँगै वैशाख 5 गते हवलदारदेखि एसपीसम्मका लागि सूचना निकालेर बढुवा आह्वान गरिएको थियो। उक्त बढुवाको सूचनामा लेखा र कानुन समूहलाई व्यवस्था गरिएको छ। यसरी साधारणतर्फ बढुवाको प्रक्रिया सुरु भए पनि समूहतर्फको बढुवा प्रक्रिया सुरु नगरिएको हुनाले सशस्त्र प्रहरी प्रमुख खनाल पनि समूहको विरुद्धमा रहेको हुन सक्ने बताइएको छ। सशस्त्र प्रहरी प्रमुख खनालले एआइजी नारायणबाबु थापाको नेतृत्वमा गठित समितिलाई करियर प्लानको अध्ययन गरेर समूह आवश्यक छ या छैन भन्नेबारे प्रतिवेदन बुझाउन भनेको समितिका एक सदस्यले बताएका छन्। रिस्ट्रक्चर र करियर प्लान बनाउन नारायणबाबु थापाको अध्यक्षतामा समिति गठन भएको हो। सशस्त्रका एक अधिकृत भन्छन्, समितिले समूह अनावश्यक भएको र यसले संगठनलाई फाइदा नगर्ने रिपोर्ट दिएमा खारेज हुन सक्छ, किनकि समूह नियमबाट स्थापित भएको हो, यनमा समूहको व्यवस्थापन गरिएको छैन। सशस्त्र प्रहरी बलका निवर्तमान आइजिपी सिंहबहादुर श्रेष्ठले संगठनमा भित्राएको विकृतिका रूपमा लिन्छन्। समूह र गठन र एआइजीलाई फाजिलमा राख्ने प्रकरण। व्यक्तिगत स्वार्थमा समूह गठन गर्न राजी भएका श्रेष्ठले 7 प्रदेशमा प्रदेश मन्त्रालयको सचिव राजपत्राङ्कित प्रथम श्रेणीको प्रस्ताव भएमा मात्र प्रदेश कार्यालयको प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक हुने गरी पद मिलान गर्न राजी भएका थिए, जसको परिणाम जानकी भट्टराई लगायतका केही एआइजीहरूको पद फाजिलमा धकिलिएको छ। करियर प्लान बिना गठन गरिएको आर्थिक प्रशासन निर्देशनालयका प्रमुख डीएसपी होम ज्ञवालीले एसपी हुनका लागि गर्नुपर्ने सीसीएससी र गणपति तालिम समेत गरेका छैनन्। कानुन निर्देशनालयका प्रमुख युवराज अर्यालले पनि सीसीएससी र गणपति तालिम गरेका छैनन्, तर उनीहरू दुवैजना स्वतः एसपी हुँदै बिना प्रतिस्पर्धा डीआईजी हुने बाटो खोलेर सिंहले संगठनमा भित्राएको विकृतिलाई अन्त्य गर्न जिम्मा वर्तमान आइजिपी शैलेन्द्र खनालको काँधमा आएको सशस्त्रका अधिकृतहरू बताउँछन्। समूहतर्फको नियमावलीमा खुलाबाट आएका 75% र आन्तरिकतर्फ जम्मा 25% मात्रै बढुवा गर्ने प्रावधान भएकाले पनि लामो समय संगठनमा बिताएकाहरूलाई थप अन्याय हुने बताइएको छ। नेपाल प्रहरीमा असफल भएको समूहगत प्रणाली अहिले सशस्त्र प्रहरीमा लागू गर्न खोज्दा असन्तोष फैलिएको छ। सशस्त्रका एक उच्च अधिकृत भन्छन्, सरकार सिन्डिकेट हटाउनेतिर लागेको बेला संगठनमा सिन्डिकेट लागू त राम्रो होइन नि। एआइजीको कमान्डमा पुनरावलोकन समिति बनाएर समूहगत प्रणाली खारेजको तयारी भएको कुरा सशस्त्र प्रहरी प्रवक्ता डीआइजी बाबुराम पाण्डेले अस्वीकार गरेका छन्। समूह खारेज हुँदैन, प्राविधिक तर्फको अहिले बढुवा नखुलेको मात्र हो, डीआइजी पाण्डेले भने। डाक्टरहरूको पनि केही आन्तरिक र केही खुलाबाट पदपूर्ति गर्नुपर्ने अवस्था छ। कानुन र लेखा समूहतर्फ पनि बिस्तारै बढुवा खुल्छ।